नमस्ते सबैजनालाई। आजको यस भिडियोमा हामीले फुटिङ जुन यो आरयुडी गाइडलाइन्स फलो गरेर डिजाइन गरिएको फुटिङको साइज र फुटिङमा लाग्ने डन्डीको डिटेलिङहरू के कस्तो छ भनेर हेर्न गइरहेको छौँ। त्योभन्दा अगाडि चाहिँ यो जुन क्लज नम्बर 6 मा डिजाइन प्रोसिड्युर एडप्टेड भनेको छ, यसमा चाहिँ सुपर स्ट्रक्चर र फाउन्डेसन भनेको छ। यो डिजाइन चाहिँ एनबिसी 105 2020 को क्राइटेरिया सेटिस्फाई हुने अनुसार र IS 456 अनुसार चाहिँ एनबिसी 105 2020 र 456 फलो गरेर डिजाइन गरिएको छ है। त्यो फाउन्डेसन होस् या सुपर स्ट्रक्चर सबै त्यो क्राइटेरिया फुलफिल हुने गरेर डिजाइन गरिएको छ। त्यसै गरी चाहिँ यो जुन seismic base shear calculation from equivalent static method भनेको छ, यी सबै फर्मुलाहरू चाहिँ एनबिसी 105 2020 अनुसार चाहिँ गरिएको छ होइन। यसमा चाहिँ अब टाइम पिरियड निकाल्ने फर्मुला छ। टाइम पिरियड दुई तरिकाले निकालिएको छ उता एनबिसी 105 मा। त पहिलो चाहिँ रेलिक, दोस्रो चाहिँ इम्पेरिकल फर्मुला छ। योबाट आएको टाइम पिरियडलाई चाहिँ 1.25 ले मल्टिप्लाई गर्ने र यो दुईटा मेथडबाट जुन मेथडको टाइम पिरियड कम हुन्छ त्यसलाई चाहिँ डिजाइन एनालिसिसको लागि चाहिँ लिने भनिएको छ। अरू यो सोइल टाइप चाहिँ अब यो आरयुडी गाइडलाइनले चाहिँ सोइल टाइप सी र सोइल टाइप डीलाई मात्रै कन्सिडर गरेको हुनाले उता एनबिसी 105 मा सोइल टाइप सी र सोइल टाइप डी भनेर क्याटेगोरी गरिएको सोइललाई मात्रै लिनुपर्दछ। जस्तै सोइल टाइप डीमा चाहिँ यो काठमाडौँ बेसिन पर्छ होइन। काठमाडौँ बेसिन चाहिँ यो काठमाडौँ, ललितपुर, भक्तपुर, मध्यपुर, कागेश्वरी, मनोहरा र टोखा, यो छवटा क्षेत्रलाई, यो छवटा ठाउँको सराउन्डिङलाई चाहिँ मानिएको छ। जसमा चाहिँ अब यो काठमाडौँमा विशेष गरी यो लिक्विफ्याक्सन प्रब्लमको कारणले गर्दा चाहिँ सोइल टाइप डी कन्सिडर गर्ने भनिएको छ। र अब लिक्विफ्याक्सन चाहिँ जस्तै अब सोइल टाइप डीमा चाहिँ यो कमन रेसिडेन्सियल बिल्डिङको लागि पनि फुटिङको साइज र रिबारहरू अलि ठुलो नै आउँछ। त्यही भएर सोइल टाइप डी भनेको चाहिँ लिस्ट सोइल बेरिङ क्यापेसिटी हो। र टल बिल्डिङ अथवा हाई राइज स्ट्रक्चर जुन डिजाइन गर्नुपर्दा लिक्विफ्याक्सन जोन जुन छ, हामीले जुन सोइल इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ सोइल टेस्ट गर्दाखेरि पत्ता लगाउँछौँ, लिक्विफ्याक्सन जोनभन्दा तल पुग्ने गरी चाहिँ पाइल डिजाइन गरिएको हुन्छ। जस्तै फर इक्जाम्पल कुनै पनि साइटको सोइल टेस्ट गर्दा 10 मिटर अथवा 11 मिटरमा लिक्विफ्याक्सन जोन भनेर आइडेन्टिफाई गरिएको छ भने हामीले पाइल डिजाइन गर्दा चाहिँ त्योभन्दा तल ग्राउन्ड लेभलबाट 10 मिटरभन्दा मुनि either 14-15 meter as per the design liquefaction zone कटाएर super स्ट्रक्चरको लोड चाहिँ हामीले ग्राउन्डमा त्यसरी डिस्ट्रिब्युट गरेका हुन्छौँ। अब लिक्विफ्याक्सन भनेको के हो भन्ने कुरा आउँछ होइन। जस्तै भूकम्प जाने केसमा चाहिँ जमिन जुन ग्राउन्ड लेभलभन्दा मुनिको जमिन छ, त्यो जमिन चाहिँ सोलिड स्टेटबाट लिक्विड फर्ममा हुने, जसले गर्दा चाहिँ त्यो सोइलले बियरिङ गर्नुपर्ने जुन सोइल बियरिङ क्यापेसिटी छ त्यो जिरो जस्तै हुने कि त्यो सोइलको आफ्नो सियर स्ट्रेन्थै जिरो हुने होइन। जसले गर्दा फर एउटा सिम्पल इक्जाम्पल, हामी कुनै एउटा कर्कलोको पातमा चाहिँ पानी हाल्दा जसरी पानी चाहिँ तैरिन्छ नि, पानी जसरी मुभमेन्ट हुन्छ, सोइलको पनि ठ्याक्कै त्यस्तै मुभमेन्ट हुन्छ होइन, लिक्विड फर्ममा पुग्छ। जसले गर्दाखेरि चाहिँ स्ट्रक्चरहरू, बिल्डिङहरू सिङ्क हुने, सेटलमेन्ट हुने र कोल्याप्स हुने चान्सेस हाई हुन्छ है। त्यो भएर लिक्विफ्याक्सन कन्सिडर गरेर डिजाइन गर्नुपर्छ टल बिल्डिङको केसमा। र हामीले यो कोडमा दिए अनुसार अर्डिनरी बिल्डिङको केसमा पनि लिक्विफ्याक्सनलाई कन्सिडर गरेर सोइल टाइप डी भनेर यो काठमाडौँको बेसिनलाई चाहिँ सोइल टाइप डीमा क्याटेगोराइज गरिएको छ र त्यही अनुसार डिजाइन गर्ने गरिन्छ है त। अब यो सबै कुराहरू चाहिँ अब यो बेस सियर कसरी निकाल्ने होइन, निकालिसकेपछि अब बेस सियर भने के हो होइन, अब यो कुराहरू सबै कोडमा उता एनबिसीमा हामी हेरौँला। एनबिसी 105 मा सबै कुरा कन्सिडर गरेर मोडलिङ गरिन्छ कुनै फाइनाइट एलिमेन्ट सफ्टवेयरमा र डिजाइन गरिन्छ कोड अनुसार। डिजाइन गर्नलाई चाहिँ अब यो क्राइटेरियाहरू चाहिँ सबै हामीले अगाडि अघिल्लो भिडियोहरूमा हेरेको क्राइटेरियाहरू सबै अप्लाई गरिन्छ र फाइनली रिकमेन्ड चाहिँ यो सेक्सन साइजहरू, रिबार डिटेलिङहरू चाहिँ रिकमेन्ड गरेको छ होइन। यिनीहरूको बारेमा डिटेल चाहिँ हामी पछि आउँछौँ है त। वान बाई वान फाउन्डेसनदेखि लिएर स्ट्यापिङ, कलम, बिम सबै वान बाई वान आउँछौँ है त। अब हामी फाउन्डेसनबाट सुरु गरौँ। फाउन्डेसनमा नि टु स्टोरी बिल्डिङको लागि कस्तो कस्तो कति साइजको फाउन्डेसन र रिबार डिटेलिङ कति युज गर्ने होइन, टु स्टोरी बिल्डिङ र थ्री स्टोरी बिल्डिङको लागि।
त्यसमा पनि 2 स्टोरी र 3 स्टोरीमा टिपिकल आइसोलेटेड फुटिङ मात्रै छ भने कति र त्यसमा इसेन्ट्रिक फुटिङ छ भने चाहिँ कसरी र कति साइजको र कति डेप्थको फुटिङहरू युज गर्ने, रिबार कति युज गर्ने भनेर डिटेल रूपमा चाहिँ यहाँ डिजाइन गरेर डिफ्रेन्ट सोइल बियरिङ क्यापेसिटी है त, सोइल बियरिङ क्यापेसिटी 200, 150 र 100 को लागि तिनवटा क्याटेगोरीको सोइल बियरिङ क्यापेसिटीमा चाहिँ 2 स्टोरी र 3 स्टोरी बिल्डिङको लागि फुटिङको साइज र रिबार डिटेलहरू चाहिँ यहाँ प्रस्तुत गरिएको छ होइन। जसरी हामीले टिपिकली हेर्न सक्छौँ, typical isolated footing for 2 storey building भने चाहिँ यो फुटिङको प्लान चाहिँ 1 2 3 bay by 2 बेवाला building consider गरेको छ, जसमा चाहिँ यो पोर्सनमा चाहिँ स्टेयर केस छ। स्टेयर केस पोर्सन कलमलाई C4 भनिया रहेछ भने कर्नर कलमलाई C1, त्यसै गरी फेस कलमलाई C2 र सेन्टर कलमलाई C3 है त। यो कलमको नोटेसन चाहिँ हामीले पछिसम्म याद गर्नुपर्ने हुन्छ, पछिसम्म काम लाग्ने भएकोले चाहिँ कुन कुन कलमलाई लोकेसनको कलमलाई के C1, C2, C3, C4 के भनिया रहेछ यो चाहिँ याद गर्नुपर्छ होइन। त्यसै गरी अब यो फुटिङको टिपिकल एउटा साइज छ, जसमा चाहिँ क्लियर कभर यो साइडमा चाहिँ 75 mm छोडेको छ, तल चाहिँ 50 mm भनेको छ होइन बटम फेसमा, किनभने यो चाहिँ डाइरेक्ट अर्थसँग टच हुने भएको भएर अलिकति बढी 25 mm ले बढिराखेको हो। यो पार्ट चाहिँ सिधै भर्टिकल कट हुन्छ, हामीले एक्सकाभेट गर्छौँ, एक्सकाभेट गरिसकेपछिको यो कट सर्फेस र बटममा चाहिँ 50 है त। यहाँ चाहिँ अब फुटिङको एउटा टिपिकल साइज छ, जसमा रिबार लङ्गिट्युडनल रिबार यसरी राखेको देखिएको छ। यो एउटा डिरेक्सनमा भने अर्को डिरेक्सनमा यसरी राखिएको छ होइन। एलडी कलमको डन्डी एलडी पुग्ने गरी राख्नुपर्छ र फर्स्टमा चाहिँ एक्सकाभेट गरिसकेपछि यो सर्फेसलाई प्लेन बनाउने र कम्प्याक्ट गर्ने, धुर्मुस लगाउने, मङ्की जम्पर के के लगाउने हो होइन, जसरी हुन्छ कम्प्याक्ट गर्ने। कम्प्याक्ट गरिसकेपछि ब्रिक सोलिङ अथवा बोल्डर सोलिङ गर्नुपर्छ। ब्रिक सोलिङ चाहिँ 100 mm भनेको छ भने, मिनिमम 100 mm भनेको छ भने चाहिँ स्टोन बोल्डर सोलिङ चाहिँ 150 भनेको छ। अब जस्तै हामीले ब्रिकको साइज हेऱ्यौँ भने ब्रिकको साइज त नेप्लिज स्ट्यान्डर्ड भनौँ न, काठमाडौँको स्ट्यान्डर्ड त त्यति राम्रो भएन। जस्तै ब्रिक साइज हेऱ्यौँ भने हामीले यस्तो ब्रिकको साइज, यो स्ट्रेचर पार्ट चाहिँ 230, यो हेडर चाहिँ 115 र हाइट चाहिँ 57 दिएको छ। यसमा टोलरेन्स छ 10 mm, 5 mm र 3 mm टोलरेन्स छ होइन। अब यो 100 mm ब्रिक सोलिङ भनेको चाहिँ अब फ्ल्याट ब्रिक यसरी राखियो भने चाहिँ यो 57 to 60 हुने भयो होइन। अनि त्यसपछि अब यो भर्टिकल राखियो भने चाहिँ 115 हुने भयो, टोलरेन्स गर्दा 110 अथवा 120 भनेपछि त अब यो अलिकति हामीले अहिले युजली चाहिँ फ्ल्याट राख्ने गरिन्छ, one layer flat brick soling भन्ने गरिएको छ होइन, प्र्याक्टिस पनि त्यही छ। यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। यसमा चाहिँ अब मिनिमम 100 पुर्याउनु पर्यो भनेपछि अब यसरी राख्दा त 100 हुने भएन, त्यही भएर इट्टा चाहिँ ठड्याएर राख्नुपर्ने देखिन्छ है। यो चाहिँ अलिकति अल्टर छ, यो क्लाइन्टलाई अथवा ओनर बिल्डरलाई चाहिँ हामीले यो सम्झाउनु जरुरी छ होइन। र यदि बोल्डर सोलिङ गरियो भने चाहिँ अब बोल्डरको चाहिँ ढुङ्गा 100 mm को अथवा 73 mm डाउनको बोल्डरहरू हुन्छ, जसमा चाहिँ क्रस स्टोन नै हुनसक्छ, रिभर सिङ्गल नै हुनसक्छ र त्यो ढुङ्गाहरू राख्दाखेरि चाहिँ वाइड हुने भएको भएर स्टोन र स्यान्डको कम्प्याक्सन भनेर बनाएको छ। जेनरली हामीले बिल्डिङको साइटहरूमा चाहिँ यस्तो मटेरियल यस्तो ठाउँमा यो सोइल प्रपर्टी चेन्ज गर्ने पनि भनिन्छ, यो राखेर स्टोन बोल्डर स्यान्ड कम्प्याक्सन गरेर सोइल यदि विक छ भने चाहिँ त्यो सोइलको बेरिङ क्यापेसिटी इम्प्रुभ गर्नलाई, प्रपर्टी चेन्ज गर्नलाई चाहिँ यो राख्ने गरिन्छ र यो राखेको बेटर भनौँ न सोइल टाइप डीको सोइलमा झन् यसमा चाहिँ 60-40 अथवा 70-30, 70 यो हायर प्रोपोर्सन चाहिँ स्टोन र लोवर प्रोपोर्सन 40 अथवा 30 चाहिँ स्यान्ड गरेर चाहिँ यो वाइड फिल गर्ने काम गरिन्छ, जसले गर्दा प्रपर कम्प्याक्सन होस् र प्रपर लाइन लेभलमा रहोस् र सोइलको चाहिँ क्यापेसिटी, बेरिङ क्यापेसिटी चाहिँ इम्प्रुभ होस् भन्ने हिसाबले होइन। र अर्को एउटा इम्पोर्टेन्ट कुरा छुटाउनु नहुने कुरा के छ भने फुटिङ चाहिँ फ्ल्याट छ अहिले है त, रेक्ट्याङ्गुलर। पहिलाको कोडमा चाहिँ ट्रापोजोइडल थियो होइन, यो पार्ट यसरी ट्रायङ्गुलर थियो, अहिले चाहिँ फ्ल्याट छ। यो यसको अब हेर्ने एस्पेक्ट दुईटा छ है। अब वर्कम्यानसिपको हिसाबले चाहिँ यो काम गर्ने एकदमै सजिलो भयो होइन, क्वालिटी पनि अचिभ हुने भयो, राम्रो हुने भयो।
स्ट्रेन्थ, कङ्क्रिटको स्ट्रेन्थ राम्रो गेन गर्न सक्ने भयो, एकैचोटि कास्ट गर्न सक्ने भयो होइन। प्रपर कम्प्याक्सन गरेर भाइब्रेटर साइडमा फर्मवर्क्स लगाइदिइसकेपछि, लाइन लेभल मेन्टेन गरेर फर्मवर्क्स लगाइसकेपछि भाइब्रेटर लगाएर इजिली वान गोमा वान कास्ट गर्न सक्ने भयो। र अघिल्लो 1994 अथवा 2012को एमआरटीमा चाहिँ ट्रापोजोइडल अथवा स्लोप फुटिङ थियो, जसले गर्दाखेरि यो लाइन चाहिँ एकचोटि कास्ट गर्नु पर्यो अनि त्यसपछि यो वाटर सिमेन्ट रेसियो डाउन गरेर भाइब्रेटर पनि लाउन पाइएन होइन। इकोनोमी त यो ट्रायङ्गुलर पोर्सन चाहिँ घट्यो, इकोनोमी नै भयो होइन। यो खासमा प्र्याक्टिकली हेर्दा यो पार्ट, यो ट्रायङ्गुलर पोर्सन त्यति जरुरी पनि हुँदैन होइन। सियरमा चेक गरिसकेपछि हामीले डिजाइन गर्न सक्छौँ। तर अब हाम्रो वर्कम्यानसिपको डिफिकल्टिज, टु स्टेपमा कास्टिङ गर्नु पर्यो, भाइब्रेटर लाउन मिलेन, भोइड फर्मेसन हनीकम आउन सक्ने चान्सेस अथवा भोइड फर्मेसन हुने चान्सेस हाई भएको कारणले चाहिँ यो रेक्टेङ्गुलर अहिले चाहिँ रेक्टेङ्गुलरमा चाहिँ अपलोड गरेको जस्तो लाग्छ है त। यो चाहिँ हामीले याद गर्नुपर्छ। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ लोवर टाई बिम चाहिँ यहाँ हटाइदिएको छ है त। अहिलेको जुन एमआरटीलाई चाहिँ अपग्रेड गरेर आएको छ आरयुडी गाइडलाइन जुन हामी भन्ने गरेका छौँ एनबिसी 205 2024मा, एकदमै इम्पोर्टेन्ट कुरा, सबभन्दा धेरै वेटेज राख्ने कुरा चाहिँ यो लोवर टाई बिम चाहिँ अथवा बटम टाई बिम चाहिँ हटाइदिएछ। पहिलाको योभन्दा अगाडिको कोडमा चाहिँ 230 बाई 230को 12को दुईवटा डन्डी टपमा, 12को दुईवटा डन्डी बटममा राखेर चाहिँ throughout the direction, both direction चाहिँ throughout the length tie beam राख्ने गरिन्थ्यो होइन। अगाडिको जस्तो एनबिसी 105 205 1994मा यसरी ट्रापोजोइडल फुटिङ राखिएको थियो भने त्यसै गरी सोइल पनि 50 किलोन्युटन, सोइल बेरिङ क्यापेसिटी पनि 50 किलोन्युटन, 50, 100 र 150 अनि 200 भनेपछि चारवटा सोइल टाइपलाई डिजाइन गरिएको थियो। त्यसै गरी पछिल्लो 2012को एमआरटी भर्सन ड्राफ्ट भर्सनमा पनि ट्रापोजोइड फुटिङ कन्सिडर गरिएको थियो भने चाहिँ यो दुइटै कोडले चाहिँ स्ट्र्याप बिमको चाहिँ कन्सेप्ट थिएन यो दुईटा गाइडलाइनमा अगाडि चाहिँ होइन, स्ट्र्याप बिम राख्ने गरिएको थिएन, यसरी राखिएको थियो। जस्तै टाई बिम चाहिँ लोवर टाई बिम चाहिँ यसरी राखिएको थियो यो ड्राफ्ट भर्सनमा। अघिल्लो भर्सनमा 1994 भर्सनमा चाहिँ लोवर टाई बिम पनि थिएन, स्ट्र्याप बिमको पनि कन्सेप्ट थिएन होइन। त्यसपछि 2012को ड्राफ्टमा चाहिँ लोवर टाई बिम राखियो, 230 बाई 230को लोवर टाई बिम राखियो, जसमा चाहिँ दुईवटा बाह्र तल बटममा, दुईवटा बाह्र टपमा यसरी राखिएको थियो, ट्रापेजोइडल फुटिङ थियो। र अहिलेको यो रिसेन्टली 2024 भर्सनमा चाहिँ लोवर टाई बिम हटाइयो र अप्पर टाई बिम राखियो र स्ट्र्याप बिमको कन्सेप्ट चाहिँ यहीँ डिजाइन गरेको छ है त। स्ट्र्याप बिमको सेक्सनहरू पनि दिएको छ। यो जस्तै अब यहाँ हामीले पी सेक्सन हेर्छौँ, एक्स सेक्सन हेर्छौँ होइन। जस्तै अब यो चाहिँ प्लिन्थ टाई बिम चाहिँ 250 बाई 355को छ। एनबिसी 205को जुन एमआरटीवाला भर्जनमा चाहिँ माथिको प्लिन्थ टाई बिम चाहिँ 230 बाई 230कै थियो होइन। तल फाउन्डेसन टाई बिम पनि 230 बाई 230को थियो भने अहिलेको रिभाइजमा चाहिँ 250 बाई 355को प्लिन्थ टाई बिम छ। तिनवटा बाह्र, 3 बाह्र टप, 3 बाह्र बटम, 8 5 2 लेग 8 एमएमको स्टिरफ 100 र 150मा राखेको छ। त्यसै गरी चाहिँ यो सेक्सन एक्स एक्स जुन यो सेक्सन एक्स एक्समा चाहिँ जहाँनिर दुईवटा कलमको बिचको चाहिँ वालको सेक्सन कस्तो हुने त भनेर यसरी दिएको छ भने यो कलम स्ट्र्याप बिम आउने केसमा चाहिँ स्ट्र्याप बिम भन्दा अपोजिट डिरेक्सनमा चाहिँ टो वाल चाहिँ कसरी बनाउने भनेर चाहिँ यो स्टोन मेसनरी युज गरेर अथवा ब्रिक मेसनरी युज गरेर टो वाल बनाउने दिएको छ। यहाँ के छ भने स्टोन मेसनरीमा चाहिँ सिङ्गल स्टेप छ होइन। फर्स्टको सेक्सन चाहिँ 600 छ, त्यसपछि 112 घटाएर 375को बनाएको छ होइन। तर ब्रिक वालमा भने चाहिँ दुईवटा स्टेप दिएको छ, तर यो स्टेपको चाहिँ यो 500 छ। 500 भनेको 14 350 20 इन्च होइन, 20 इन्च बटमको उयो थिकनेस विड्थ छ भने माथि चाहिँ 280 छ होइन, 11 इन्च भनेपछि 20 र 11 इन्चको बिचमा चाहिँ इक्वली डिस्ट्रिब्युट गरेर चाहिँ यो गर्नु पर्यो। यहाँ ठ्याक्कै डाइमेन्सन चाहिँ लेखाएर हिँड्छ, यो डाइमेन्सन चाहिँ लेख्नु पर्थ्यो।
जस्तै यो 20 भयो भने चाहिँ यो चाहिँ 16, 14, 11 हो कि है। अब यो चाहिँ क्लियर गरेर रहन्छ होइन, यो दुई स्टेपमा छ। त्यसै गरी अब हामी चाहिँ टु स्टोरी फुटिङको लागि चाहिँ रिबार डिटेल र सेक्सन हेर्छौँ है त। अब यसरी अहिलेको रिभाइज एनबिसी 205मा चाहिँ स्ट्र्याप बिम हटाएको, सरी लोवर टाई बिम हटाएर स्ट्र्याप बिमको कन्सेप्ट आएको छ, जुन यो राम्रो कुरा पनि हो क्लाइन्टको अप्रोचबाट हेर्दा। तर यसरी सोइल टाइप सी र सोइल टाइप डी जुन आरयुडी गाइडलाइन्सले फलो गर्छ दुईवटा सोइल भन्दा नि सोइलको नेचर अनुसार सोइल टाइप डीमा राख्ने अथवा सोइल टाइप सीमा नराख्ने भनेर सोइल टाइप अनुसार चाहिँ लोवर टाई बिम राख्ने नराख्ने कुराहरू चाहिँ भनिदिएको भए चाहिँ अझ बेटर हुन्थ्यो जस्तो लाग्छ होइन। किनभने अब सोइल टाइप डी भनेर त एकदमै विक सोइल भनेर कन्सिडर गरेका छौँ, जहाँ चाहिँ सोइल बेरिङ क्यापेसिटी एकदमै कम, अराउन्ड 100 अथवा लेस देन 100मा कन्सिडर गरेर डिजाइन गर्छौँ हामीले। त्यो केसमा चाहिँ सोइल क्याटेगोरी, सोइलको बेरिङ क्यापेसिटी अनुसार क्याटेगोराइज गरेर स्ट्र्याप बिम राख्ने नराख्ने भनिदिएको भए अझ ब्लाइन्ड। खैर अब जाउँ हामी यो कोडमा टु स्टोरी बिल्डिङको लागि चाहिँ। जस्तै अब टु स्टोरी बिल्डिङ र थ्री स्टोरी बिल्डिङको लागि सोइल बेरिङ क्यापेसिटी 200, 150 र 100 तिनवटा उसमा चाहिँ डिभाइड गरेको छ होइन। तिनवटा थ्री टाइप्स राखेर चाहिँ सेक्सन फुटिङको साइज र रिबार डिटेलिङहरू राखिएको छ। फर्स्टमा चाहिँ टु स्टोरी बिल्डिङको लागि, त्यसपछि थ्री स्टोरी बिल्डिङको लागि होइन। यसमा चाहिँ हामीले यो टेबल हेर्नुभन्दा ठ्याक्कै अब यो कम्पेरिजन चार्ट हेर्छौँ होइन। अब यो इसेन्ट्रिक हुने केसमा चाहिँ यो लङ्गिच्युडनल थ्री वेतिर इसेन्ट्रिक, दुई साइड इसेन्ट्रिक र अर्को केस चाहिँ यता टु वेतिर होइन, यो अर्को साइडतिर इसेन्ट्रिक छ होइन। अब यो इसेन्ट्रिक फुटिङ भने के हो भन्ने क्वेसन आउन सक्छ। जस्तै अब हामीले यो सेन्टरको फुटिङ हेऱ्यौँ भने चाहिँ कलम चाहिँ यो फुटिङ एल र बी जुन साइज फुटिङको दिएको छ यसको चाहिँ ठ्याक्कै सेन्टरमा कलमको पोजिसन छ है त। भन्नुको मतलब यो फुटिङको सिजी र कलमको सिजी एकै ठाउँमा यो सेन्टरमा पर्यो, जसले गर्दाखेरि चाहिँ यो लोड डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिकल भयो। र बेन्डिङ सपोज मैले कुनै एउटा सेक्सन हेरेँ भने यसरी फुटिङ भयो सपोज भने यो बेन्डिङ हुँदाखेरि चाहिँ यसरी बेन्डिङ हुन सक्यो होइन, यसरी बेन्डिङ हुन सक्यो। र यो केसमा बेन्डिङ हुँदाखेरि चाहिँ कस्तो हुने भयो भने फुटिङ सेक्सन यस्तो भयो होइन, यो कलम भयो, बेन्डिङ चाहिँ यसरी बेन्डिङ हुने भयो कि चाहिँ वान साइड मात्र बेन्डिङ हुने भयो भन्नुको मतलब चाहिँ यो चाहिँ यसमा चाहिँ अब कलम चाहिँ एजमा छ होइन, फुटिङको सिजी चाहिँ यहाँ सेन्टरमा समवेयर यता पर्छ होला, कलमको सिजी चाहिँ यहाँ पर्छ भने चाहिँ यो दुईटा बिच चाहिँ एउटा इसेन्ट्रिक डिस्टेन्स भयो कि जसलाई हामी ई भनेर चिन्छौँ। अब जस्तै कलममा चाहिँ माथिबाट एक्सियल कम्प्रेसिभ लोड लागेको हुन्छ, त्यो लोड भनेको पी भयो भने योबाट आउने इसेन्ट्रिक मोमेन्ट भनेको M equals to P into E हुने भयो कि, जुन चाहिँ त्यो सेन्टरको फुटिङ भन्दा यो यम भ्यालु चाहिँ धेरै भयो है त। सो यो चिज कन्सिडर गर्नको लागि चाहिँ यो लोड ट्रान्सफर यो अर्को फुटिङमा ट्रान्सफर गर्नको लागि र आफैले पनि बेयर गर्नको लागि चाहिँ स्ट्र्याप यो इसेन्ट्रिक फुटिङको केसमा चाहिँ स्ट्र्याप बिमको कन्सेप्ट आएको है त। जस्तै लोड चाहिँ यता ट्रान्सफर गर्यो है, जसले गर्दा चाहिँ यो फुटिङमा हुने अनइक्वल सेटलमेन्ट अथवा इन्डिफरेन्सियल सेटलमेन्ट जसको कारणले गर्दा स्ट्रक्चरमा आउने क्र्याक्सहरू होइन, सिङ्क हुने, टिल्ट हुने प्रब्लमहरू चाहिँ कम हुने भयो होइन, त्यो लोड डिस्ट्रिब्युट यता बिचको कन्सेन्ट्रिक फुटिङतिर भएर। अब यो चाहिँ सपोज अरूको काठमाडौँ होइन पोखरा जस्तो एकदम कन्जस्टेड सिटी एरियामा चाहिँ थोरै जग्गामा घर बनाउँदाखेरि एक साइड अथवा दुई साइड च्यापेर बनाउने भन्छ हो, यो त्यही च्याप्ने केस हो यो होइन, जहाँनिर चाहिँ अर्काको जग्गामा चाहिँ बिल्डिङ टसाएर कलम टसाएर बनाउनु पर्ने हुन्छ नेबरिङको उसमा। यो केसमा चाहिँ स्ट्र्याप बिमको कन्सेप्ट आउँछ है त, जुन चाहिँ अगाडिको एनबिसी 205 को गाइडलाइन्स एमआरटी गाइडलाइन्सले कुरा गरेको थिएन भने चाहिँ यो अहिलेको रिभाइज भर्जन अथवा अपडेटेड भर्जनले चाहिँ स्ट्र्याप बिमको पनि दुई तरिकाले है त यो साइडतिर सेन्ट्रिङ हुँदा पनि स्ट्र्याप बिम राख्नु पर्यो र यो साइडतिर एडजेसेन्ट नेबरिङ प्रपर्टी हुँदा पनि स्ट्र्याप बिम राख्नु पर्यो भनेर भनेको छ होइन। त्यो दुईवटा केस छ, यो यसरी हेर्न सक्छौँ। र हामी चाहिँ अब यो सेक्सन भयो होइन, स्ट्र्याप बिमको यो फुटिङको सेक्सन भयो, स्ट्र्याप बिमको सेक्सन भयो, यो चाहिँ माथिल्लो टाई बिम भयो होइन, अप्पर टाई बिम, जसमा ग्राउन्ड लेभलबाट मिनिमम जुनसुकै फुटिङको लागि पनि 1500, minimum 1500 depth, PCC M10 136 nominal ratio 75 mm भनेको छ। अनि त्यसपछि बोल्डर सोलिङ अथवा ब्रिक सोलिङ भनेको छ। डन्डी चाहिँ डिटेलिङ अनुसार राख्नु पर्यो होइन, कलमको पनि एलडी पुऱ्याउनु पर्यो, यसरी नै गर्ने भनेको छ। र अब हामी चाहिँ यसको कम्पेरिजन चार्ट हेर्छौँ है त। अब हामीले चाहिँ जस्तै अब फुटिङ यो जुन आरयुडी गाइडलाइन्सले रिकमेन्ड गरेको आइसोलेटेड फुटिङ चाहिँ 2 स्टोरी बिल्डिङ र 3 स्टोरी बिल्डिङको लागि यहाँ देख्न सक्छौँ, जुन चाहिँ सोइल बेरिङ क्यापेसिटी 200, 150 र 100 छ। यो जुन यसरी मैले राख्नुको कारण चाहिँ यो कम्पेरिजन पनि हुन्छ र बुझ्न सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो टेबुलेटेड डेटालाई कपी गरेर यो कम्पेयर गरेर देखाएको छु होइन। जस्तै अब 2 स्टोरीको लागि चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ 3 स्टोरीको लागि चाहिँ डेप्थ 400 छ भने होइन, सबै तिनवटै केसमा 400 छ भने 2 स्टोरीको लागि 350 छ डेप्थ होइन। त्यसै गरी अब रिबार डिटेलिङ हेर्दाखेरि चाहिँ 2 स्टोरी 3 स्टोरीको लागि चाहिँ 2 स्टोरीको लागि चाहिँ सबै डिटेलिङ सेम छ होइन, 12को डन्डी 150को स्पेसिङमा र 100को स्पेसिङमा है। त्यसै गरी चाहिँ 3 स्टोरी बिल्डिङको लागि चाहिँ तिनवटा केसमा फरक फरक छ डन्डीको डिटेलिङ। ल हामी वान बाई वान जाउँ है त। जस्तै फर्स्ट केस भनेको सोइल बेरिङ क्यापेसिटी 200 भएको 2 स्टोरी बिल्डिङमा चाहिँ तिनवटा केस हामीले अघि नै भनेको थियौँ। स्टेयर केसमा चारवटा कलम छ, त्यसै गरी कर्नर, फेस र इन्टेरियर गरी चार टाइपमा क्याटेगोरी गरिया रहेछ, क्याटेगोराइज गरिया रहेछ। तिनवटा क्याटेगोरी कर्नर, फेस र इन्टेरियरमा फर्स्ट केस 200 को केसमा चाहिँ 1.5 छ फुटिङको साइज होइन, डेप्थ त सबैमा सेम भइ नै हाल्यो। र स्टेयर केस पोर्सनमा चाहिँ 1.6 बाई 1.6 मिटरको छ होइन। त्यसै गरी डन्डी चाहिँ 12को डन्डी 150 mm spacing both ways है त। त्यसै गरी यही कुरा चाहिँ हामी 3 स्टोरी बिल्डिङमा हेऱ्यौँ भने चाहिँ पहिलो कर्नरको केसमा फुटिङको साइज 1.5 छ, त्यसपछि फेसमा 1.6, फेस र इन्टेरियरमा 1.6 भनेपछि 1.5बाट यहाँ 1.6 बनाइयो, इन्क्रिज गरियो र 1.6बाट पनि 1.9 भनेपछि फुटिङको स्टेयर केस पोर्सनमा फुटिङको साइज बढ्यो। त्यसै गरी डेप्थ बढेको नै छ। डन्डीको स्पेसिङ हेर्दा कर्नरकोमा चाहिँ सेम छ 2 स्टोरी र 3 स्टोरीमा, र फेस इन्टेरियर र स्टेयर केस पोर्सनमा चाहिँ फेसमा र इन्टेरियरमा पनि सेम छ, 12को डन्डी 100को स्पेसिङमा भने स्टेयर केस पोर्सनमा चाहिँ 16को डन्डी 100को स्पेसिङमा छ है त। यो 200 kilonewton per meter square soil bearing capacity भएको केसमा। त्यसै गरी हामी चाहिँ एसबिसी 150को केस हेरौँ। 50को केसमा अब डेप्थको कुरा अघि नै भनिसकियो, 350 र 400 छ है। रिबार पनि सेम यो जुन 200मा जुन छ त्यही नै छ यो 2 स्टोरीमा, र 3 स्टोरीमा पनि 200मा जुन छ एसबिसी 150मा पनि त्यही छ, डेप्थ पनि सेम छ, चेन्ज चाहिँ फुटिङको साइजमा छ है त। जस्तै फुटिङको साइजमा 1.5, 1.5, 1.5 3 टाइप्सको फुटिङमा छ कर्नर, फेस र इन्टेरियरमा भने स्टेयर केस पोर्सनमा 1.85 छ। यहाँ चाहिँ 1.5 चाहिँ सेम नै छ कर्नरको केसमा होइन। त्यसपछि गएर यो दुईटा केसमा चाहिँ 1.5बाट 1.9 भएको छ र यो स्टेयर केसको चारवटा फुटिङमा चाहिँ 2.25 भएको छ 1.85बाट है त। त्यसै गरी रिबार पनि माथि जुन 200 एसबिसी हुँदा जे थियो त्यही नै छ है त, यो तिनवटै केसमा, सरी यो बिचको केसमा मात्रै। त्यसै गरी हामी चाहिँ अर्को केस हेरौँ, फुटिङ चाहिँ साइज डिटेल चाहिँ सो एसबिसी 100 भएको केसमा है त, दुइटैको 100 भएको केसमा। अब यहाँ कस्तो देखिन्छ भने चाहिँ कर्नर फुटिङ चाहिँ सेम छ 1.5, 12को 12को डन्डी 150 स्पेसिङ टु स्टोरी बिल्डिङमा भने थ्री स्टोरी बिल्डिङमा 1.75, 12को डन्डी 150 स्पेसिङ। त्यसै गरी फेस र इन्टेरियर हेऱ्यो भने चाहिँ टु स्टोरी बिल्डिङमा 1.85 by 1.85, 12को डन्डी 100 स्पेसिङ। र यहाँ फेस र इन्टेरियर हेऱ्यो भने चाहिँ 2.4 by 2.4, 16को डन्डी 100 mm है त। यहाँनिर चाहिँ डन्डी चेन्ज भएको छ, म्यासिभ चेन्ज भएको छ है त। 12बाट 16, स्पेसिङ चाहिँ 100 है त। त्यसै गरी स्टेयर केसको चारवटा फुटिङमा चाहिँ 2.3 छ र यहाँनिर चाहिँ 2.8 छ है त। चाहिँ सिम्पली आइसोलेटेड फुटिङको लागि है त। यहाँ इसेन्ट्रिक फुटिङको हामी कुरा गरेका छैनौँ। यही चिजमा पनि एउटा कम्प्लिकेसन के देखिन्छ भने, कम्प्लिकेसन नै त नभनौँ, यहाँनिर जस्तै कलमको panel grid distance suppose 3 meter छ भने यो केसमा हेर्दाखेरि यहाँ फुटिङको साइज चाहिँ 2.8 छ होइन। भनेपछि यहाँनिर चाहिँ 2.8 2.8 गर्दा चाहिँ कति भयो, सेन्टर कलम सपोज यहाँ एउटा कलम भयो, कलम भने बिचमा हुन्छ। त्यसरी यो फुटिङ मैले अहिले सिङ्गल बनाएँ, यहाँनिर एउटा कलम भयो होइन, यहाँनिर अर्को कलम भयो। सपोज यो फुटिङ चाहिँ मैले यसरी फरक फरक बनाएँ, यो खाली पार्ट भयो। 2.8 भनेको छ होइन। जस्तै यो सेन्टरबाट यहाँ चाहिँ 1.4, यो सेन्टरबाट यहाँ चाहिँ 1.4। सपोज यो दुईटा कलमको डिस्टेन्स चाहिँ, कलम टु कलम डिस्टेन्स चाहिँ 3 मिटर रहेछ भने 2.8 गर्दाखेरि चाहिँ 1.4 1.4 डिभाइड बाई 2 गरेर 1.4 गर्दाखेरि यहाँ अलरेडी 2.8 आयो है। ए सरी, 3 मिटरमा चाहिँ 100 बच्यो है त। भनेपछि 200 बच्यो दुईतिरबाट, भनेपछि जम्मा 200 चाहिँ यो बच्यो भने चाहिँ हामीले खाल्डो खन्दा अथवा एस्काभेट गर्दा चाहिँ सिङ्गल एउटा एस्काभेसन पिट चाहिँ गर्नुपर्ने देखिन्छ है। यो केसको हेऱ्यौँ भने 2300 बाई 2300 छ। सपोज 300 छ, 3000 column to column spacing छ भने 700 मात्रै यहाँनिर ऊ भयो है। अब यो 700को पनि यताबाट एस्काभेट गर्दा यताबाट एस्काभेट गर्दाखेरि माटो खसेर यहाँ डन्डीमा चाहिँ पुरै माटो कन्ट्याक्ट हुने चान्सेस हुन्छ। बेटर चाहिँ निकालेरै, सबै निकालेरै गर्दा चाहिँ बेटर हुन्छ है त, यो 2.3 र 2.8 को केसमा है। त्यसै गरी अब हामी चाहिँ टु स्टोरी र थ्री स्टोरी बिल्डिङको लागि इसेन्ट्रिक फुटिङ अथवा स्ट्याप फुटिङको केस आउने केसमा चाहिँ डिटेलिङ हेर्छौँ है त। यसरी चाहिँ यो साइड पनि हुन सक्यो इसेन्ट्रिक, यो साइड पनि हुन सक्यो। फुटिङको साइज पनि स्ट्याप बिमको साइज र रिबार चाहिँ सेम छ, तर अब फुटिङको साइज चाहिँ के छ है त। आइसोलेटेड र इसेन्ट्रिक फुटिङमा चाहिँ यो टु स्टोरी र थ्री स्टोरीको साइज हेरौँ है त, साइज र रिबार डिटेल है। टु स्टोरी बिल्डिङ, यताको चाहिँ three storey building, soil bearing capacity 200, 150, 100 छ। त्यसै गरी थ्री स्टोरी बिल्डिङमा 200, 150 र यहाँनिर हामीले याद गर्नुपर्ने कुरा के छ भने 100 नराखिकन 125 राखिएको छ है। अब यो फुटिङको साइज हेऱ्यौँ भने पनि 2.9 छ। अहिले आउँला हामी यसको बारेमा। फर्स्टमा हामी यहाँबाट जाउँ। फुटिङको साइज त्यसरी कर्नर, फेस, इन्टेरियर र staircase 1.5, 1.5, 6, 1.6, 350 depth, यहाँनिर 400 छ डेप्थ, अघि जस्तै हो। यो डेप्थ चाहिँ थ्री स्टोरीमा 400 छ, टु स्टोरीमा 350 छ, डेप्थ सबैमा सेम छ। जस्तै रिबारको डिटेलिङ हेर्दाखेरि पनि यो सोइल बियरिङ क्यापेसिटी थ्री टाइप्सलाई सेम नै छ रिबार डिटेलिङ यो टु स्टोरीको केसमा भने थ्री स्टोरी को केसमा चाहिँ अलिकति फरक छ। जस्तै हामीले हेर्न सक्छौँ यहाँनिर चाहिँ यो दुईटालाई चाहिँ सेम छ, यो दुईटालाई सेम छ भने यहाँ आएर चाहिँ बटममा 16को डन्डी 100को स्पेसिङमा राखेको छ होइन। त्यसै गरी अब हामीले टु स्टोरी र थ्री स्टोरी कम्पेयर गर्दाखेरि चाहिँ footing size 1.5 by 1.5 कर्नरमा same छ, रिबार पनि सेम छ र फेसमा र इन्टेरियरमा 1.5 बाई 1.5 छ टु स्टोरीमा भने थ्री स्टोरीमा 1.6 बाई 1.6 छ। रिबारको स्पेसिङ यता 12को डन्डी 150मा छ भने 12को डन्डी 100मा छ। त्यसै गरी स्टेयर केसमा चाहिँ 1.6बाट चाहिँ 2 भएको छ होइन। 16को डन्डी 150मा छ भने यता चाहिँ 12को डन्डी 100मा छ है त। त्यसै गरी सोइल बेरिङ क्यापेसिटी 150मा हेर्दाखेरि चाहिँ सरी, टु स्टोरीमा चाहिँ तिनटै कर्नर फेस इन्टेरियर कलमको लागि 1.5 बाई 1.5 छ भने थ्री स्टोरी बिल्डिङमा कर्नरको लागि 1.75 र फेसलाई 2.1 र इन्टेरियरलाई 1.9 गरेको छ। त्यसै गरी डन्डीको स्पेसिङ माथि जे छ 200को लागि, तल पनि सेम नै, 150को लागि नि सेम नै गरिएको छ भने स्टेयरकेस पोर्सनमा 1.85 छ भने यता 2.4 छ है त। त्यसै गरी यहाँ अर्को इन्ट्रेस्टिङ कुरा अघि मैले भनेको थिएँ, यहाँ 125 छ, यहाँनिर चाहिँ 100 छ। सायद यो 100मा गर्दाखेरि चाहिँ यो फुटिङको साइज धेरै नै आउने भएर यो म्याट अथवा ऱ्याफ्टमा जानुपर्ने भएको कारणले चाहिँ 125मा गरिया हो अथवा यो मिस्टेक हो, I don't know होइन। मेरो विचारमा चाहिँ अहिले 125 राखेको भएर 125मै हेरौँ। 100मा जाँदा चाहिँ फुटिङको साइज यो अनुसार चाहिँ ओभियसली धेरै आउँछ, जसले गर्दा कम्बाइन्ड फुटिङ अथवा ऱ्याफ्ट म्याट आउँछ। त्यो ऱ्याफ्ट म्याट चाहिँ यो गाइडलाइन्सले चाहिँ कभर नगर्ने भएको भएर चाहिँ थ्री स्टोरी बिल्डिङमा चाहिँ इसेन्ट्रिक फुटिङको केस चाहिँ 125सम्म मात्रै राखेको जस्तो लाग्छ होइन। जस्तै हेऱ्यौँ भने चाहिँ यो 100को एसपिसीमा हेऱ्यौँ भने चाहिँ 1.6 छ, 1.6 by 1.6 corner, face र इन्टेरियर 1.85 by 1.85। Similarly staircase पोर्सनको चारवटा चाहिँ 2.5, सबै 12को डन्डी छ, 100 र 150को स्पेसिङ सेम एज प्रिभियस है त। अब त्यसै गरी यो 125मा हेर्दा चाहिँ यहाँनिर सबै फुटिङको साइज चाहिँ 2 मिटरभन्दा माथि छ है त, एकदमै ठुलो साइज हो। 2 मिटर कर्नरको 2.1 छ, फेसको 2.4 छ, इन्टेरियरको पनि 2.4 छ भने स्टेयरकेस पोर्सनको 2.9 भनेपछि त यही 125को केसमा नै 3 मिटरको एकातिरको कलमको स्प्यान भयो भने चाहिँ 29 भनेपछि त 100 mm मात्रै बच्यो भन्नुको मतलब सिङ्गल कम्बाइन्ड एक्सकाभेसन गर्नु पर्यो र फुटिङ पनि लगभग जोडिन आउने भयो है त दुईवटा फुटिङ कास्ट गर्दाखेरि चाहिँ। अब यो 100मा गर्दा चाहिँ झन् धेरै आउँछ। सपोज 3 मिटर आयो, 3 मिटरभन्दा बढी आयो भने त फुटिङ त्यो कलमको ग्रिड डिस्टेन्सभन्दा बढी आयो, त्यस्तो केसमा चाहिँ अब कम्बाइन्ड त भइ नै हाल्यो। ऱ्याफ्ट म्याटमा यो चारवटा स्टेयर केसको चारवटा पोर्सनलाई चाहिँ ऱ्याफ्ट पनि गर्नु पर्न सक्छ है। अब नि अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने जस्तै कुनै पनि फाउन्डेसनमा फुटिङले कभर गर्ने एरिया हाम्रो जेनरल प्र्याक्टिस है त, कोडमा सायद कतै कुनै कुनै इन्टरनेसनल कोडहरूमा मेन्सन गरेको छ कि I don't know, but practically हामीले के बुझ्नुपर्छ भने फुटिङको इन्टायर फुटिङको एरियाको चाहिँ सरी इन्टायर फाउन्डेसनको एरिया चाहिँ फुटिङले चाहिँ मोर देन 50% कभर गर्यो भने चाहिँ it will be better to go for raft or mat होइन। 50%भन्दा बढी एरिया कभर गर्यो भने चाहिँ ऱ्याफ्ट अथवा म्याटमा जानुपर्छ भन्ने चाहिँ एउटा कन्सिडरेसन छ र त्यही अनुसार हामी म्याट ऱ्याफ्ट डिजाइन गरिन्छ। मलाई लाग्छ 100को केसमा 125, यो 125को केसमा त सायद पुग्दैन होला, यो चेक गर्नुपर्छ होइन। 100को केसमा चाहिँ 50%भन्दा बढी कभर गर्ने देखिएर चाहिँ यो डिटेलिङ चाहिँ नगरेको जस्तो लाग्छ है। यसरी नै आरयुडी गाइडलाइन्सले दिएको 2 स्टोरी र 3 स्टोरी बिल्डिङको लागि आइसोलेटेड र isolated and eccentric with strap बिमको section फुटिङको size होइन, डेप्थ, त्यसै गरी रेन्फोर्समेन्टको डिटेलिङ चाहिँ यो अनुसार गर्नुपर्छ भनिएको छ है। आजको लागि यति नै गरौँ। अर्को भिडियोमा हामीले कलमको डिटेलिङ त्यसै गरी बिमको डिटेलिङहरू हेर्नेछौँ। त्यति बेलासम्मको लागि मेरो YouTube channel learn structure subscribe गर्दै गर्नुहोला। केही कमेन्ट छ भने पनि कमेन्ट गर्नुहोला। लाइक सँगसँगै नजिकको बेल आइकन थिचेर नयाँ भिडियोको लागि अपडेट हुनुहोला है त। धन्यवाद।